चुनावी माहौल बुझ्दै जाने क्रममा हामी यतिखेर दाङको क्षेत्र नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिनकुमार आचार्य। विपिनकुमार आचार्य यो पार्टीका संस्थापक पनि हुनुहुन्छ र यो पार्टीको कतिपय विधि निर्माण गर्ने कुराको एउटा की आर्किटेक्ट पनि हुनुहुन्छ। विपिनजी, तपाईँलाई स्वागत छ।
Thank you. तपाईँलाई पनि दाङ 2मा स्वागत छ बसन्तजी।
के छ तपाईँको चुनावी घर दैलो गर्दै हुनुहुन्छ, मतदाताको बिचमा गइराख्नु भएको छ। तपाईँ त बिचमा समानुपातिक सूचीमा तपाईँको नाम देखिरहेको थिएँ, तपाईँको नाम अचानक प्रत्यक्षमा आयो र तपाईँ घर आउनुभयो, यो कसरी भयो, किन आउनुभयो?
कथाले मागेपछि भन्छ नि, म जहिले पनि जुन कुरा पनि गर्न नडराउने खालको मेरो स्वभाव छ होइन। मेरो जर्नी हजुरले याद गर्नुभयो भने पनि इन्जिनियरिङ ब्याकग्राउन्ड गरेको मान्छे, एमबिए हुँदै मिडियाको फिल्डमा गएको मान्छे हो होइन। यो पटकको निर्वाचन आइडियल्ली सुरुमा समानुपातिकबाट लड्ने भन्ने नै मलाई हाइकमान्डको इन्स्ट्रक्सन थियो। कार्तिक 22-23 गते त्यो जुन उम्मेदवार छनौटको विधि बनाउँदै गर्दाखेरि मैले क्लियरली हाइकमान्डलाई त्यो बेला पनि के भनेको थिएँ, यो पटक म प्रत्यक्ष लड्छु नै भनेको थिएँ त्यो बेला। तर हाइकमान्डले के भनेको थियो भने त पोलिटिकल क्याम्पेन डे वानदेखि लिड गरेको मान्छे यो पटकको निर्वाचनमा त चाहिँ प्रत्यक्ष जान पाउँदैनस्, सो समानुपातिकको एक नम्बरमै बसेर चाहिँ क्याम्पेन लिड गर भन्ने कुरा थियो त्यो बेला। अनि मैले आफैले चाहिँ अनि विधि बनाउने मान्छे त्यसरी विधि मिचेर चाहिँ म सांसद बन्दिनँ, यदि समानुपातिक प्रक्रियामै बसेर मैले क्याम्पेन लिड गर्ने हो भने पनि म पहिला त्यो विधि त्यो जुन छनौट समितिको संयोजक पदबाट म रिजाइन गर्छु अनि म सामान्य सदस्यका हिसाबले त्यो प्रक्रियामा सहभागी भएर म आफूलाई अब्बल साबित गर्छु भन्ने त्यो प्रोसेसमा गइसकेपछि समानुपातिकमा एक नम्बरमा नाम थियो। तर पछि राजनीति भनेको चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन्छ भने एउटा संस्थापक पार्टीको फन्डामेन्टल अघि तपाईँले आर्किटेक्ट भन्दै गर्दाखेरि त्यो आर्किटेक्टले चाहिँ ओभरअल राजनीतिमा दिने मेसेजिङ पनि इम्पोर्टेन्ट हुन्छ र यो पटकको मेसेजिङ भनेको चाहिँ म फिल्डमा गएर चुनाव लड्नुपर्छ र पुरानो राजनीतिलाई यति पुरानो बनाउने सर्टेन की प्लेयरहरूलाई चाहिँ राजनीतिको गेमबाट आउट गर्नुपर्छ भन्ने कन्टेक्स्टमा चाहिँ आफू जन्मेको हुर्केको ठाउँ रोजेको हो।
तपाईँको लागि चाहिँ गृह जिल्लामै लड्ने अप्सन थियो कि अरूतिर पनि तपाईँले सोचिराख्नु भएको थियो?
अनेस्टली मलाई अप्सन अभियसली हुने भयो, किनकि समानुपातिको एक नम्बरमा भएको व्यक्ति जसको हातमा सांसद पद नै थियो उसको लागि अरू अप्सनहरू नभएको होइन। काठमाडौँमाका अप्सनहरू थिए होइन, अथवा मलाई त धेरैजना साथीहरूले तपाईँ जहाँ आए पनि हामी जिताउँछौँ, आउँछौँ, आउनुहोस् भनेर धेरैजनाले पनि बोलाएको स्थिति पनि थियो। तर अगेन त्यो मेरो चोइस थियो कि मैले कहाँ लड्ने त, म काठमाडौँमा लड्ने, अरू जिल्लामा लड्ने वा आफू जन्मेको हुर्केको ठाउँबाट लड्ने भन्ने चोइसमा it was easy decision to take जस्तो लाग्छ मलाई। आफू जन्मेको हुर्केको ठाउँ, पोलिटिकल्ली मेसेज दिन सक्ने ठाउँ र लङ टर्म पोलिटिक्समा पनि एउटा ठुलो महत्त्व राख्ने ठाउँ भएको कारणले चाहिँ दाङ टु त्यस्तो धेरै सोचिराख्नुपर्ने विषय चाहिँ थिएन।
दाङसँगको तपाईँको साइनो चाहिँ के हो? तपाईँ यहीँ जन्मिनुभयो होइन, यहीँ हुर्किनुभयो, तपाईँको पढाइ बढाइ यहीँ भयो होइन?
म यहीँ जन्मिएँ, मेरो स्कुलिङ क्लास 10सम्म पनि दाङमै भयो। जहाँ तपाईँ यो अहिले हामी इन्टरभ्यू गरिरहेछौँ त्यसबाट वाकिङ डिस्टेन्समा 2-3 मिनट पर मेरो घर छ। मेरो बुवा आमाले आफ्नो करियरको सबै पार्ट दाङमै सकाउनु भयो, दाङमै रिटायर हुनुभयो भनौँ होइन। अनि एउटा सामान्य व्यक्तिले बेटर अपर्च्युनिटिजको लागि आफ्नो गृह जिल्ला छोड्छ, यो दाङको मात्रै होइन जहाँको पनि समस्या हो। पढ्नका लागि काठमाडौँ, त्यसपछि देश बाहिर, त्यसपछि देश फर्किए। This is a long journey. तर त्यो अल्टिमेटली आफू जन्मेको हुर्केको ठाउँ थोरै भए पनि विशेष हुन्छ आफ्ना लागि। हुन त हामी जस्तो केन्द्रीय राजनीति गर्ने व्यक्तिहरूका लागि 77 जिल्ला नै महत्त्वपूर्ण हो, बट स्टिल आफू जन्मेको ठाउँको माया थोरै यति त बढी हुन पाउँछ जस्तो लाग्छ।
तपाईँलाई यो चुनाव बाहेक अरू कुनै चुनावहरूमा प्रतिस्पर्धा गरेको अनुभव छ? हुन्छ नि, कहिलेकाहीँ स्कुल कलेजका चुनावहरू हुन्छन्, कहिले विभिन्न चिजहरू हुन्छन् होइन?
छ।
छ। तपाईँलाई यसपल्ट कतिको स्ट्रेस भएको छ? किनभने तपाईँ जोसँग लड्दै हुनुहुन्छ उहाँहरू दुवैजना खास गरी कङ्ग्रेस र एमालेका उम्मेदवारहरू, स्थापित उम्मेदवारहरू नै हुनुहुन्छ होइन। एमालेका महासचिव शङ्कर पोखरेल यहीँबाट चुनाव लड्दै आउनुभएको छ। योभन्दा अगाडि थोरै झिनो मतको अन्तरले हार्नुभएको थियो त्यतिखेरको गठबन्धनसँग। उहाँलाई यहाँको शक्तिशाली उम्मेदवार भनेर मान्छेहरूले चिन्दै आएको, यहाँको लोकलमै भिजेकै उम्मेदवार भन्नुहुन्छ। कङ्ग्रेसको उम्मेदवार किरण किशोर घिमिरे पनि उहाँ पुरानो चिनिएको मान्छे हुनुहुन्छ भनेपछि सङ्गठनको ताकत भएको, पब्लिकसँग कनेक्सन भएका दलहरूका दुईजना प्रतिस्पर्धी हुनुहुन्छ। तपाईँको पार्टी नयाँ छ, तपाईँ आफै पनि धेरै समयपछि आइराख्नु भएको छ र तपाईँले आफ्नो कुरा लैजानको लागि अब कतिपय कुरा चाहिँ इन्स्ट्रुमेन्टलहरू के हुन् भन्दाखेरि यहाँ गाउँमा आइसकेपछि खोज्नुपर्ने स्थिति छ होइन।
भनेको त्यसको स्ट्रेस कतिको हुन्छ अनि अहिले जुन वेभ आइरहेको छ एक खालको, त्यो वेभको लाभ तपाईँलाई कति छ?
अनेस्टली भन्दाखेरि मलाई स्ट्रेस एकदमै कम छ। 2079मा चुनाव लड्दै गर्दाखेरि 130-31 जना उम्मेदवार लडाउनु पर्ने, समानुपातिको 110, त्यो होल त्यो नम्बर हुन्छ नि, त्यो बेला 200 लगभग 175 के अरे 131 जना यतातिर र 110 जना उता गर्दै गर्दाखेरि 230-31 जनाको चुनाव लडेको अनुभव। अहिले त एकजना मात्रै अलिकति कहीँ न कहीँ फोकस मेरो एक्लैमा बढी छ नि त। सो मलाई त स्ट्रेस कम भएको जस्तो लाग्छ, किनकि सेन्ट्रलमा बसेर सबै जिल्लाको क्याम्पेन लिड गरेको मान्छेलाई अहिले त दाङदुई मात्रै घुम्नु परिरहेछ, दाङदुईकै कुराहरू बढी फोकस गर्नु परिरहेछ। सो स्ट्रेसको कन्टेक्समा त स्ट्रेस फ्री छु जस्तो लाग्छ, तर पनि समयले भ्याएसम्म केन्द्रका कुराहरूलाई आफ्नो हिसाबले लाइजो गर्ने काम त गरि नै रहेको छु।
यहाँबाट पनि हेर्नुहुन्छ।
त्यो अभियसली सहमहामन्त्रीका हिसाबले पनि र त्यो डिजिटल डोमेनको त्यो आफ्नो एक्सपर्टाइजका हिसाबले पनि गर्नुपर्छ।
अनि तपाईँका प्रतिस्पर्धीको बारेमा
स्ट्रेस त्यति छैन। मैले अनेस्टली भन्दाखेरि त्यता त्यति धेरै ध्यान दिन पाएको छैन, किनकि म जहिले पनि मेरो राजनीतिको जर्नी भनेको अरू इन्टिटीहरूसँग बढी कम्पिट गर्ने भन्दा पनि आफ्नो स्ट्रेन्थमा बढी काम गर्ने नेचर भएको कारणले पनि मैले त्यो त्यसरी हुन्छ नि त्यसको
त्यो रिस्क क्यालकुलेसनकोतिर भन्दा पनि आफ्नो के हो,
आफ्नो स्ट्रेन्थहरूमा काम गरिरहेको छु। अभियसली केही मेरा स्ट्रेन्थहरू छन् जसले मलाई आजको दिनमा यहाँसम्म ल्याइपुऱ्याएको छ, त्यो स्ट्रेन्थकै बलमा म अगाडि बढ्ने हो।
यो दाङमा किन अहिले चुनाव प्रचार प्रसारको सिलसिलामा सुरुमा तपाईँहरू आफ्नो आफ्नो कुरा भन्दै हिँडिराख्नु भएको थियो, तर अलिकति पछि गएपछि यहाँ एकअर्कालाई अलिकति त्यो रिल्याक्स्ड वेमा काम गर्न दिने भन्दा नि एकअर्कासँग क्रिया प्रतिक्रियाहरू उत्पन्न गर्ने, अलिअलि सम्पर्क कार्यालय तोडफोड गरेको सूचनाहरू पनि आउन थाल्यो होइन। कार्यकर्ताहरूले एकले अर्कालाई चाहिँ अलिकति ह्यारेस गर्न खोजेको जस्तो पनि देखिन थाल्यो। यो के भइरहेको छ दाङमा अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त त्यस्तो केही पनि भएको छैन, किनकि तपाईँले जे कुरा इङ्गित गर्न खोज्नु भएको छ, हामी सुर्खेतबाट सुर्खेतको वाचापत्र रिभिलको सभा सकाएर घोराई आइपुग्ने सिलसिलामा तुलसीपुरमा साँझ कुनै व्यक्तिले नेकपा एमालेको झन्डा जलाएको भन्ने कुरा आएको हो। त्यसलाई त हामीले त्यो रात नै कन्डेम पनि गरे हो। पार्टीले अफिसियल्ली जिल्लाको संरचनाबाट प्रेस रिलिज पनि निकालेर यो कुराहरूलाई हामी कन्डेम गर्छौँ, यसको चाहिँ इन्भेस्टिगेसन हुनु पनि पर्छ र पार्टीले कुनै पनि खालको यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्दैन भनेर पार्टीले अफिसियल्ली त भनेको पनि छ। दोस्रो, मैले मेरा सामाजिक सञ्जालहरूबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई फागुन 21 पछाडि राज्यको नेतृत्व गर्ने पार्टी बन्ने हो भने चाहिँ यो समयमा सबैभन्दा बढी संयमता र विनम्रता देखाउनुपर्छ भनेर मेरो साइडबाट एभ्री सिङ्गल टाइम मैले त्यो कुराहरू इन्डोर्स पनि गरेको छु हाम्रो पार्टीको साइडबाट, किनकि त्यो व्यक्ति जसले चाहिँ त्यो झन्डा जलाउनु भयो पार्टीको साधारण सदस्य पनि हुनुहुन्न होइन। र त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले न त्यस्तो गतिविधिहरूमा इन्गेज हुने मेकानिजम राखेको छ, न त्यस्तो प्रोभोकेसनबाट चाहिँ रिटालिएसन गर्ने हाम्रो कहीँ पनि त्यो अप्रोच छैन। हामी त जस्तो पनि नेगेटिभिटीको जवाब भनेको फागुन 21 को निर्वाचनमा ब्यालेटबाटै दिनुपर्छ भन्ने मान्यता राख्छौँ। हाम्रो साइडबाट तपाईँले त्यस्तो भएको देख्नु पनि हुँदैन होला। एटलिस्ट मेरो साइडबाट मेरो कम्युनिकेसनमा होला, मेरो सामाजिक सञ्जालमा होला, अथवा म घर दैलोमा जाँदै गर्दाखेरि मैले बोल्ने कुराहरूमा पनि एकजना व्यक्तिको नाम अथवा एकजना व्यक्तिप्रति आक्षेप तपाईँले त्यो देख्नु हुँदैन।
म तपाईँको केही स्थानीय मुद्दामा एकैछिनपछि आउँछु। तपाईँ पार्टीको सहमहामन्त्री पनि भएको हुनाले तपाईँको पार्टीको सभापति रवि लामिछाने, जो यस अगाडि सरकारमा उप प्रधानमन्त्री दुईपल्ट भइसक्नु भएको नेता हो र पार्टीको सबै एउटा सेन्ट्रल एउटा आइडियाहरू उहाँबाट नै एउटा अगाडि बढेको पनि हो होइन। उहाँले सम्भवतः आफ्नो सरकार चलाउन पाउने अवसर आउन सक्थ्यो होइन, तर बिचमा चाहिँ पार्टी एकताको एउटा र प्रवेशको सिलसिलामा उहाँले काठमाडौँको यस अगाडि मेयर हुनुभएको बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सार्न तयार हुनुभयो होइन। के हुन्छ भन्दाखेरि कुनै पनि ठुलो एउटा मुभमेन्ट सिर्जना गरेको मान्छेको लागि त्यसको श्रेय मैले किन नपाउने भन्ने एउटा स्वाभाविक एउटा मानवीय आकाङ्क्षा पनि हुन्छ र यो बिन्दुमा चाहिँ पार्टीको सभापति रवि लामिछानेले त्यसलाई एक हिसाबले सेक्रिफाइस गरेको जस्तो पनि देखिन्छ होइन। तपाईँ पार्टीको केन्द्रीय पदाधिकारी नै भएको हुनाले यो दुईजना एकदमै महत्त्वपूर्ण फिगरहरूको व्यक्तित्व व्यवस्थापन, भोलि आउन सक्ने सम्भावित टकरावहरू र हामीले योभन्दा पहिला केपी ओली र प्रचण्डका अभ्यास पनि देखेका छौँ, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईका अभ्यासहरू पनि देखेका छौँ। भनेपछि दुईवटा उस्तै उस्तै टावरिङ पर्सनालिटीहरूको चाहिँ कहिलेकाहीँ संयोजन मिलाएर लैजाने कुरा चाहिँ उहाँहरू दुईजनाको हकमा पनि महत्त्वपूर्ण हुन्छ र तपाईँ त्यसको छेउमा तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूको पनि त्यतिकै महत्त्व हुन्छ। तपाईँले यो कति सहज ढङ्गले अहिले एकता जति सहज ढङ्गले सुरुवात भएको छ त्यति नै सहज ढङ्गले जाला भन्ने कतिको ठान्नु भएको छ, यसको रिस्क फ्याक्टर के छ?
मलाई कस्तो लाग्छ भने पोलिटिक्सको इभोल्युसन हुँदै गर्दाखेरि हामीले पुराना घटनाहरूबाट त पाठ सिक्ने हो। तपाईँले जति पनि अघि इन्सिडेन्ट्सहरू दिनुभयो ती बोन्डिङहरू किन काम गरेनन् र त्यो बोन्डिङहरू फेलियर हुनुका रिजनहरू त एज अ व्यक्तिका रूपमा, एज अ नेताका रूपमा हामीले एनालाइज गर्छौँ नै। तर मैले चाहिँ दुईजनाको, दुईवटा तपाईँले नाम पार्टी सभापति रवि लामिछानेज्यू र बालेन्द्र शाहको बिचको बोन्डिङलाई चाहिँ त्यो कन्फ्लिक्टिङ बोन्डिङ भन्दा पनि एकअर्काको स्ट्रेन्थ बन्ने चिज चाहिँ देखाएको छु। कहिलेकाहीँ राजनीतिमा कस्तो हुन्छ भने जुन समस्याहरूको वरिपरि हामी छौँ त्यो बेला चाहिँ पुरा कन्ट्रीलाई नै एउटै धागोमा बाँध्ने सूत्रधार एकजना काफी नहुन सक्छ। सो आजको कन्टेक्स्टमा रवि लामिछाने बालेनको सबभन्दा ठुलो स्ट्रेन्थका रूपमा मैले देखिरहेको छु भने रवि लामिछाने पनि बालेनको सबभन्दा ठुलो स्ट्रेन्थका रूपमा देखिरहेको छु। व्यक्तिगत प्रतिष्ठाको विषय हुन्थ्यो, व्यक्तिगत एसपिरेसनको विषय हुन्थ्यो भने एक थान प्रधानमन्त्री बन्नका लागि यसरी जोडिनु पर्दै पर्थेन। स्पेसल्ली नेपालको त्यो कोलिसन गभर्मेन्टवाला कल्चरमा तपाईँ प्रधानमन्त्री बन्नका लागि त्यति गाह्रो पनि छैन। तर होइन, अल्टिमेटली त्यसले दिन्छ के भन्ने कुराको प्रश्न त हो नि त। सो त्यो कन्टेक्स्टमा मैले दुवैजनासँग मेरो जति पनि व्यक्तिगत रवि लामिछानेसँगको त मेरो लामो एउटा एउटा सहकार्यको पार्ट छ, बालेन्द्रजीसँगको छोटो भनौँ न, यही हाम्रो कोलिसन हुने वरिपरिको पोइन्टदेखि अहिलेसम्मको पोइन्टमा मैले दुवैजनालाई एकअर्कालाई कम्प्लिमेन्ट गर्ने खालको नेचर पाएको छु। हो, समस्याहरू पक्कै पनि आउला, तपाईँले भने जस्तो ती समस्याहरूको निरूपण गर्ने जिम्मा चाहिँ ती दुई व्यक्ति सँगसँगै ती व्यक्तिसँग जोडिएका व्यक्तिहरूको अझ बढी ठुलो भूमिका हुन्छ। ती व्यक्तिहरूले चाहिँ फायरको काम गर्छन् कि आइसको काम गर्छन् भन्ने पार्टले यस्ता कम्प्लेक्सिटीहरूलाई चाहिँ मिटिगेट गर्दै जाने हो। हामी राज्य सञ्चालनको यस्तो क्रिटिकल मोमेन्टमा छौँ, यो पोइन्ट अफ टाइममा I don't think त्यो त्यस्तो खालको समस्या अहिले आउँछ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अहिले पार्टीका कतिपय प्रचार अभियानहरू चाहिँ कोअर्डिनेटेड फर्ममा चाहिँ एकदमै जान सकेका चाहिँ देखिँदैन। एकैसाथ गएको पनि कतिपय ठाउँमा देखिन्छ, तर कतिपय ठाउँमा चाहिँ उहाँहरूले सँगै जान सकेको देखिँदैन। ह्याप्पी गो लकी भने जस्तो आफ्नो आफ्नो गतिविधि गरे पनि देखिन्छ। भनेपछि यसको सुरुवाती सङ्केतहरू चाहिँ के छ, अलिक चिन्ता गर्नुपर्ने खालको हो?
होइन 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 होइन। पहिलो कुरा त कस्तो हुन्छ भने बाहिरबाट देखिने स्टोरी र भित्रबाट देखिने स्टोरी फरक हुन्छ होइन। एभ्री कुराहरू चाहिँ कोअर्डिनेटेड फर्ममै छ, तर त्यो भन्दै गर्दाखेरि कति कुराहरू त सेटल डाउन हुनलाई समय पनि लाग्छ, किनकि हामी जोडिएको त्यति धेरै समय पनि भएको छैन। किनकि दुईवटा इन्टिटी जोडिने भनेको व्यक्ति मात्रै जोडिने कुरा होइन, व्यक्तिसँग जोडिएका विभिन्न अरू फ्याक्टरहरू जोडिने पनि कुराहरू हो। अप्रोच फरक हुन्छ, थट प्रोसेस फरक हुँदै गर्दाखेरि तपाईँले देखाएको जस्तो ठ्याक्कै पिक्चर पर्फेक्ट त हुँदैन, तर त्यो पछाडि चाहिँ इन्टेन्ट चाहिँ फ्रेगमेन्टेड भएर जाने हो अथवा नेचरका कुराहरू चाहिँ ठ्याक्कै नमिलिसकेको भन्ने कुरा महत्त्वपूर्ण पार्ट हो। सबैजनाको अप्रोच भनेको पार्टीलाई कलेक्टिभली अगाडि लैजाने भन्ने नै छ। त्यही भएर कति ठाउँमा कलेक्टिभली जानुभएको छ, कति ठाउँमा इन्डिभिजुअल जानुभएको छ। मैले व्यक्तिगत रूपमा त कहीँ कतै त्यस्तो डिफ्रेन्सेस अनेस्टली देखेको पनि छैन र सायद तपाईँले भनेपछि चाहिँ मलाई त्यो क्वेसन दिमागमा आयो, नत्र व्यक्तिगत रूपमा मैले त कहीँ त्यस्तो फिल गरे पनि छैन।
ओके, के छ तपाईँको चुनावी एजेन्डाहरू, के लिएर आउनुभएको छ?
म जहिले पनि एउटा एउटा फ्रेमवर्कमा काम गर्ने मान्छे हो। म यो एक महिना म फागुन के अरे माघ 5 गते दाङ पुगेपछि मैले 79मा आफूले बनाएको बाचा पत्रको त्यो फ्रेमवर्क जसले चाहिँ सेन्ट्रल पोलिटिक्सलाई क्याटर गर्थ्यो र दाङ 2 को सानो सानो इस्युजहरूलाई त्यो म्यानेज गर्नका लागि चाहिँ पहिलो 20-25 दिन म चाहिँ हरेक घर घरमा चाहिँ व्यक्तिहरूसँग उहाँहरूको इनपुट लिनका लागि दौडिएँ। दाङ 2 को मात्र होइन, देशैभरको एउटा एउटा कमन एलिमेन्ट चाहिँ मैले के पाएँ भने नागरिकहरूलाई दुईवटा कुराको अपेक्षा देखेँ मैले। एउटा भनेको चाहिँ चुनाव जितिसकेपछि त्यो नेता टाढा हुने जुन कल्चर छ नि, सबैजनाले लगभग मैले एउटा यस्तो व्यक्ति भेटाएको छैन जसले मलाई तपाईँ चुनाव जितेपछि आउनुहुन्छ कि आउनुहुन्न भनेर नसोधेको होस्। आज पनि मैले बिहानदेखि अहिलेसम्म लगभग 1200-1500 जना मान्छे भेटेको छु। 98%ले मलाई के भन्नुभएको छ भने तपाईँलाई हामी चुनाव त जिताउँछौँ तर फर्केर आउनुहुन्छ कि आउनुहुन्न। सो एउटा मेजर एजेन्डा भन्दा पनि त्यो कल्चरल सिफ्टको कुरा भने चाहिँ जुन आत्मीयता एउटा नेताले चुनावभन्दा अगाडि चाहिँ आफ्नो नागरिकलाई देखाउँछ, चुनाव पछाडि त्यसलाई कन्टिन्यू कसरी गर्ने, किनकि उहाँहरूले भनेको जस्तो 15-15 दिनमा आउने कुरा पनि सम्भव छैन, तर त्यो आत्मीयतालाई कसरी जोगाइराख्ने भन्ने चिज एउटा कम्पोनेन्ट। अनि दोस्रो भनेको चाहिँ उहाँहरूको त्यो चेतना यति धेरै माथि छ कि उहाँहरूले के भन्नुभएको छ भने विपिन सर अथवा विपिनजी, विपिन बाबु, यो पटक तपाईँहरूले गर्ने बाचा चाहिँ पुरा गर्न सक्ने बाचाहरू गरिदिनु होला। हामी यो देशको स्रोतको सीमितताहरू बुझ्छौँ, हामीलाई पुरा गर्न नसकिने बाचाहरू चाहिँ नगरिदिनु होला। सो यो दुईटा एलिमेन्टमा आधारित रहेर मैले मेरो होल जर्नीलाई एउटा चाहिँ as a responsible law abiding सिटिजनका हिसाबले र एउटा ल मेकर अथवा एउटा लिडरका हिसाबले चाहिँ प्रतिनिधि सभा सदस्यका काम कर्तव्य अधिकार के हुन् भन्ने कुरा चाहिँ मैले बुझाउन खोजेको छु। हरेक ठाउँमा म जाँदै गर्दाखेरि चाहिँ आज पनि कतिजनाहरूले मलाई चाहिँ यो बाटो पिच यो 10 दिनमा गरिदिनु भयो भने भोट हाल्छु अथवा नाला बनाइदिनु भयो भने भोट हाल्छु भन्दै गर्दाखेरि चाहिँ त्यो नुएन्सेन्स अफ एउटा एमपी के के हो भन्ने कुरा एकदमै बुझाउन खोजेको छु। मैले उहाँहरूलाई के बुझाउन खोजेको छु भने भोट लिने नाममा चाहिँ म तपाईँहरूलाई डेलिभर गर्न नसक्ने प्रमिसेसहरू गरेर चाहिँ भोट माग्दिनँ। मैले तपाईँलाई के बुझाउनुपर्छ भने एउटा मेम्बर अफ पार्लियामेन्टका चाहिँ त्यो दायरा के के हुन्छ चाहिँ बुझाउनुपर्छ भन्ने हिसाबले गफ गर्दै गर्दा मेरो एजेन्डालाई मैले 4-5 वटा टपिकमा डिभाइड गरेको छु। एउटा भनेको एज अ मेम्बर अफ पार्लियामेन्टको रूपमा मैले ल्याउने विधेयकहरू के के हो त, त्यो मैले एउटा लिस्ट अफ विधेयक बनाएको छु। किनकि यो कन्ट्री चेन्ज गर्ने भने पनि कलेक्टिभ जर्नी भएको कारणले मैले सबै कुराको भारी अथवा बोझ म एक्लैले लिएर सम्भव छैन।
लिस्ट अफ विधेयक बनाएको छु भनेको त्यो चाहिँ कसले राख्छ? हाम्रोमा सामान्यतया विधेयकहरू सरकारले विधेयकहरू अगाडि बढाउँछ, कहिलेकाहीँ अपवादको रूपमा गैर सरकारी विधेयकहरू पनि राख्ने गरिन्छ। तपाईँकै पार्टीको एकजना सांसदले पनि यस अगाडि गैर सरकारी विधेयक राख्नुभएको थियो होइन? त्यो लिस्ट अफ विधेयक एउटै मान्छेले राख्छ गैर सरकारी विधेयकहरू?
अनि यस्तो छ दुईवटा कुरा। एउटा भनेको म केन्द्रको की नेता पनि भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन गर्दै गर्दाखेरि चाहिँ ल्याउने फन्डामेन्टल रिफर्ममा मेरो केही न केही भूमिका पक्कै पनि हुन्छ। सो ती विधेयकहरूलाई अघि तपाईँले भनेको छ सरकार सञ्चालनको कन्टेक्सबाट ल्याउने पार्टहरू एउटा होला। अनि अर्को भनेको कति विधेयकहरू मलाई गजबको लाग्न सक्छ, तर मेरो सरकारलाई सबै कुराहरू गजब नलाग्दै गर्दाखेरि पनि म जे कुरामा विश्वास गर्छु त्यो कुरालाई चाहिँ गैर सरकार अघि तपाईँले भनेको जस्तो त्यो मेकानिजमबाट लाने पार्ट एउटा छ। दोस्रो भनेको चाहिँ म बढी फोकस चाहिँ कृषिमा, अघि हजुरहरूले अफ the record पनि इम्प्लोइमेन्ट अपर्च्युनिटीका कुराहरू गर्दै गर्दा मैले देखेको सबैभन्दा ठुलो एउटा यो अलमोस्ट एभ्री सिङ्गल पिपल जो चाहिँ गाउँमा बस्छ उहाँहरूले कृषिको समस्या बाहेक दोस्रो समस्या भन्नुभएको छैन। सबैजनाको एक नम्बर लिस्टमा चाहिँ समयमा मल पाउने कुराहरू होला, बिउ बिजन पाउने कुराहरू होला, सिँचाइका कुराहरू होला। सो त्यो एग्रिकल्चरको सप्लाई चेन म्यानेजमेन्टको स्टार्टिङ पोइन्टदेखि एन्ड पोइन्टसम्मका विभिन्न बोटलनेकहरू जुन छन् त्यो बोटलनेकहरूलाई चाहिँ फिक्स गर्ने मेरो बढी फोकस चाहिँ त्यसमा छ। कृषिका लागि विपिन भनेर त्यो बाचापत्रमा मैले 3-4 फोकसै मैले कृषिमा गरेको छु, उल्लेख छ।
तपाईँको यहाँको स्थानीय बाचापत्रमा त्यो उल्लेख छ।
र ती कुराहरू चाहिँ दाङ 2 मात्र होइन कि समग्र राज्यलाई नै फरक पार्ने खालका कुराहरू छन्। यो दोस्रो पार्ट भयो। अनि तेस्रो भनेको चाहिँ दाङ स्पेसिफिक, दाङ 2 मात्रै होइन कि समग्र दाङ स्पेसिफिक, चाहे त्यो एयरपोर्टको मुद्दा होला, चाहे त्यो उपमहानगरपालिकाहरू छ दाङमा, तर कस्तो छ भने तपाईँ कति जानु भएको छ, घोराई उपमहानगरपालिकाको वार्ड नम्बर 19 यस्तो विकट छ कि कति ठाउँमा नेटवर्क पनि पुग्दैन। पिच बाटो भने त धेरै टाढाको कुरा भयो, तर उपमहानगरपालिकाका नाममा लिने ट्याक्स फेरि के छ त सुविधा सम्पन्न ठाउँको जस्तो छ। सो ती साना साना कुराहरू
सायद यो पालिका समायोजन हुनुभन्दा पहिले त्यो गाउँ विकास समितिमा थियो होला, त्यो विकटतामा थियो, अचानक त्यो उपमहानगरपालिकाभित्र समेटियो, अवसर केही पाएको छैन, ट्याक्स काट्न छोडेको छैन।
थियो होला, एक्ज्याक्टली थियो। उपमहानगरपालिका त बन्यो हो, एक्ज्याक्टली। त्यो सानो सानो कुराहरू मैले मेरो यो बाचापत्रमा चाहिँ होइन, उपमहानगरपालिकाको बेसिक इन्फ्रास्ट्रक्चर इन्डिकेटर त हुनु पर्ला नि त, जुन टोलमा त्यो इन्डिकेटर पुगेको छैन त्यहाँ चाहिँ त्यो ट्याक्स पनि रिडक्सन गर्नुपर्छ भन्ने खालका कुराहरू एउटा होला। अनि अर्को भनेको चाहिँ एकदमै मैले बढी फोकस गर्न खोजेको पार्ट भनेको चाहिँ म केही दिन अगाडि एउटा गाउँमा गएको थिएँ। त्यो गाउँमा एउटा पोइन्टबाट बाटो दुईवटा, एउटा पिच बाटो यता गएको छ, एउटा चाहिँ ग्राभल बाटो छ। जुन ग्राभल बाटो छ त्यो बाटोमा मजाको घना बस्ती छ, पिच बाटोमा बस्ती धेरै छैन। अनि किन यो बाटो पिच भयो, यो बाटो पिच भएन भन्दै गर्दाखेरि चाहिँ नागरिकले भनेको कुरा चाहिँ यो सांसदको घर जाने बाटो भनेर भन्नुभयो।
ए, पहुँचवालाले लग्यो।
एक्ज्याक्टली। सो त्यो चाहिँ साइन्टिफिक कसरी बनाउने त, कुनै पूर्वाधार कहीँ निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो पूर्वाधार त्यहाँ किन बनाइयो भन्ने कुराको चाहिँ नागरिकले बुझ्ने एउटा इन्डिकेटरको मेकानिजम बनाइयो भने त्यसले चाहिँ नपाउनेहरूका लागि पनि मैले यो कारणले पाइनँ है भन्ने चिजको त्यो असुरेन्स दिन्छ भन्ने हिसाबले त्यो सानसानो कुराहरू जुन दाङदुईका पनि समस्या हुन् तर समग्र राज्यका पनि समस्या हुन्। त्यो सो विधेयकहरू अथवा मैले उठाउन खोजेका मुद्दाहरू अथवा मैले बोक्न खोजेका एजेन्डाहरूको चाहिँ दाङदुई मात्र होइन, समग्र राज्यमा इम्प्याक्ट पार्ने कुराहरू नै छ जस्तो लाग्छ।
तपाईँको कुराबाट मैले के बुझेँ भन्दाखेरि तपाईँले केही कुराहरू दाङ दुईको लागि केन्द्रित गरेर पाइलोटिङ गर्न सक्नुभयो भने त्यसलाई नमुना मानेर अरू क्षेत्रमा पनि त्यो लागू गर्न सकिन्छ एउटा, होइन।
एक्ज्याक्टली
अर्को चाहिँ यसमा तपाईँको सोच जतिसुकै सफा स्पष्ट भए पनि एउटा मान्छेले शङ्का गर्ने ठाउँ छ रास्वपाको उम्मेदवारमाथि। हिजो यसको सङ्घीयताप्रतिको प्रतिबद्धतालाई लिएर यी सांसदहरूले सङ्घीयतै राख्ने हुन् कि होइनन्, प्रदेश संरचनै राख्ने हुन् कि होइनन्, यो अहिलेको शक्तिशाली पालिका जसलाई चाहिँ ठुलो स्रोत साधन सहितको बजेट जाने गरेको छ, यसप्रतिको रास्वपाको बुझाइ के हो भन्ने बारेमा मान्छेका आशंकाहरू छन्, यसलाई कसरी निवारण गर्ने?
यस्तो रहेछ, हामीले हाम्रो डक्ट्राइनहरूबाट, चाहे त्यो प्रस्तावना होला चाहे अरू डकुमेन्टबाट हामी के सोच्छौँ यो देशको संरचनाका बारेमा भन्ने कुरा त क्लियर, लाउड एन्ड क्लियर भनेका छौँ। तर त्यो कहिलेकाहीँ कस्तो भइदिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका पोजिटिभ साइडहरू मिडियामा त्यति धेरै हाइलाइट हुँदैनन्।
अनि यस्तो हुन्छ क्या, तपाईँ मिडियै बुझेको हुनाले मैले तपाईँलाई त मैले बुझाउनै परेन। अहिले तपाईँले जसलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको छ उहाँले अघिल्लोचोटि भोट हाल्दाखेरि प्रदेशको साइडमा भोटै हालिदिनु भएन भनेको उहाँको बिलिफ सिस्टममा प्रदेश भन्ने चिज एक्जिस्ट नै गरेन। मान्छेले सोच्नु त पायो नि त।
अनि पायो, तर यस्तो पनि हो, त्यो पायो
रवि लामिछानेले चाहिँ प्रदेशको सरकार राख्ने, मुख्यमन्त्रीलाई डाइरेक्ट इलेक्ट गर्ने, तर प्रदेश सभाको जुन संरचना छ यो चाहिँ चाहिँदैन भनेर रवि लामिछानेले खुद बोल्नुभएको छ भने चाहिँ यसलाई मान्छेले आधार बनाउने भयो कि?
त्यो त होइन। यस्तो छ, हामीले क्लियरली दुईवटा कुरा भनेका छौँ। हामीले के कुरा भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयतामा विश्वास गर्छ, 7वटा प्रोभिन्सको पार्टमा इस्यु नै होइन। तर जुन त्यो प्रदेश सभा छ, त्यो प्रदेश सभाले अहिलेसम्म चाहिँ ठ्याक्कै ट्यान्जिबल काम कति गर्यो त, त्यसले चाहिँ जे इम्प्याक्ट पार्नुपर्ने थियो त्यो इम्प्याक्ट पार्यो कि पारेन भन्ने कुरामा त हाम्रो डे वानदेखिको विमति हो। त्यो धेरै ठाउँमा त हाम्रा नेताहरूले पनि सेकेन्ड टायर थर्ड टायर नेताहरूको डम्पिङ गर्ने साइड भनेर त लाउड एन्ड क्लियर बोल्नु पनि भएको छ। सो त्यो प्रदेश सभाले काम नगर्दै गर्दाखेरि त्यसलाई चाहिँ रेट्रोफिट गरेर कसरी उपयोगी एलिमेन्टमा काम गर्न सकिन्छ भन्ने पार्टमा त हाम्रो डे वानदेखि नै आवाज छ पनि। सो मैले यही यो हाम्रो गफ मार्फत पनि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताको मामलामा कमिटेड छ, तर प्रदेश सभालाई चाहिँ रेट्रोफिट गर्नुपर्छ भन्ने पार्टमा पनि क्लियर छ भन्ने कुरा चाहिँ भन्न चाहेँ।
अहिलेकै कुरामा आउँछु, तपाईँले राम्ररी भन्दै हुनुहुन्थ्यो कि जो कतिपय कुरा चाहिँ स्थानीय पालिकासँग जोडिने कुरा पनि हुन्छन् होइन। एउटा सङ्घीय सांसदको भूमिका जो हाम्रोमा धेरै छलफल हुँदैन, तपाईँलाई मतदाताले अब लोकतन्त्रको त अधिकतम प्रयोग गर्यो 10 दिनभित्रमा है, 10 दिनभित्रमा तिमीले 10 दिनभित्रमा गऱ्यौ भने तिमीले मेरो भोट पाउँछौ, पिच हुनु पऱ्यो अथवा बोरिङ हुनु पऱ्यो, के हुनु पऱ्यो, नाला बन्नु पऱ्यो, होइन भने तिमीलाई मेरो आउँदैन भनिदिन्छ उसले होइन। भनेको त्यहाँ एक खालको मतदाताले आफ्नो शक्ति पनि देखाउँछ र उसले तर एक हिसाबले कता कता बार्गेनिङ पनि चलिरहेको हुन्छ त्यहाँ होइन। अनि त्यो हुन्छ हुँदैन छोडिदियो, तर उम्मेदवारले अन्तिममा अब के गर्ने त, ल 10 दिन छोडिदिनुहोस्, अब 2 महिनामा भए पनि म गरेर देखाउँछु, तर भोट चाहिँ हाल्नुहोस् भनेर अन्तिममा ऊ आउँछ। तर त्यो उम्मेदवारलाई पनि थाहा हुन्छ यो 2 महिनामा आउँदैन, खासमा त्यो मतदातालाई पनि थाहा छ यो 2 महिनामा आउँदैन भने चाहिँ हामी चाहिँ हाम्रा अनेक आवश्यकताहरू छन्, तर हाम्रो मतदाता पनि विकास र पूर्वाधारमै बढी माग्ने ठाउँमा आइपुग्यो। त्यसैले अघि मेरो सहकर्मी साथी आवास बुढाथोकीले भन्दै हुनुहुन्थ्यो, माथि एउटा डाँडामा चाहिँ पहिलाको यहाँको कुनै एउटा मुख्यमन्त्रीले चाहिँ एउटा कुनै एउटा ठुलो 1 करोडको एउटा चाहिँ प्रोजेक्ट उहाँले बनाउनु भयो, एउटा सांस्कृतिक एउटा नाचघर बनाउनु भयो, तर त्यहाँ जानको लागि पानी छैन अथवा अरू कतिपय चिजहरू छैनन् होइन।
नाचघर।
तर उहाँले के छ भने आफ्नो त्यो पहुँच अथवा एउटा केही कुरा देखाउनको लागि उहाँले त्यो गर्नुभयो। हाम्रा कतिजना यो देश यो अगाडिका सांसदहरू छन् जहाँनिर चाहिँ बाटो छैन तर पुल पुरा बनेको छ क्या, ठक्क खोला छ, माथिबाट पुल छ, तर त्यो पुलको वारिपट्टि पनि बाटो छैन, पारिपट्टि पनि बाटो छैन। यस्ता खालका ल्याप्सेसहरू खतरा यो चाहिँ सामान्य ल्याप्सेसहरू होइनन् होइन। तर हाम्रो चाहिँ सांसदको उम्मेदवारले या भोलि सांसद बनिसकेपछि बाचा गर्नु परेको छ कि यो चाहिँ म गरिदिन्छु भनेर चाहिँ यस्तो चिजबाट कसरी मुक्ति पाउने विपिनजी?
मैले अघि तपाईँलाई सुरुमा पनि भने, मेरो लागि सबैभन्दा गाह्रो पार्ट भनेकै प्रतिनिधि सभा सदस्यको काम कर्तव्य अधिकार के हो भन्ने बुझाउने र नागरिकहरूले जुन कुराहरू माग्नुहुन्छ त्यो चाहिँ म भनेको टाइममा दिन सक्दिनँ भन्ने कुरा चाहिँ लाउड एन्ड क्लियर भन्ने, यो दुईवटा चिज मेरो लागि एक महिनाको सबभन्दा ठुलो चुनौती थियो।
राइट,
मैले कहीँ पनि कसैसँग पनि भोट माग्दाखेरि के भनेको छैन भन्दाखेरि मलाई भोट दिनुहोस् म 10 दिनमा डिप बोरिङ ल्याइदिन्छु भनेर मैले भनेकै छैन। मैले उहाँहरूले जसले त्यस्तो कुराहरू माग्दै गर्दाखेरि चाहिँ अघि मैले जुन लजका कुराहरू गरेँ अथवा मेकानिजमका कुराहरू गरेँ, म त्यो कुराहरू बढी सम्झाइरहेको छु। किनकि कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा गएर एउटा नेताले चाहिँ फरक राजनीति गरेन भने आज जुन माया हामीले पाएको छौँ त्यो माया फेरि 6 महिनामा गालीमा बदलिन्छ।
यो पल्टको चुनावमा तपाईँहरूले सुशासनको विषयलाई ठुलो एजेन्डा बनाउनु भएको छ र स्वाभाविक पनि छ। जेनजी मुभमेन्ट पछाडि हामी एउटा विशेष खालको चुनावमा जाँदैछौँ, यो नियमित चुनाव त हुँदै होइन र सुशासनको कुरा एकदमै ठुलो बनेको छ। तपाईँ रास्वपाको सहमहामन्त्री हुनुहुन्छ, तपाईँको पार्टीले पनि सुशासनको बाचा गरेको छ। तपाईँको पार्टीको नेतृत्व र एक हदसम्म तपाईँलाई पनि हिजो सुशासनको प्रश्नमा प्रश्नहरू उठेको छ। सहकारी ठगी, अपचलन, बचतकर्ताको ऋणीहरूको पैसा चाहिँ जसरी अपचलन भएको छ त्यसको लागि संसदीय समितिले प्रतिवेदन बनाएको छ। 7वटा अदालतहरूमा कम्तीमा मुद्दाहरू छन् र कतिपय ठाउँमा फैसलाहरू परेको छ। तपाईँको सभापति अहिले पनि मुद्दा लडिराख्नु भएको छ, अहिले उहाँ बाहिर हुनुहुन्छ धरोटीको आधारमा, उहाँ तारेक दाइराख्नु भएको छ। भनेपछि यो नेतृत्वलाई अगाडि राखेर फर्स्ट प्यान बनाएर सुशासनको नारा लिएर चुनावमा कसरी जान सकिन्छ?
अनि यस्तो हुन्छ, जहिले पनि म त व्यक्तिगत रूपमा कस्तो व्यक्ति हो भने कुनै पनि टपिक यदि कोर्टको कन्टेक्स्टमा छ भने त्यसमा बोल्नु त्यति उचित हुँदैन जस्तो मलाई जहिले पनि लाग्छ। तपाईँले यदि मेरो अहिलेसम्मको पोलिटिकल जर्नी हेर्नुभयो भने म सब्जेक्टिभ म्याटरहरूमा बोल्ने व्यक्ति पनि होइन, किनकि मलाई के लाग्छ भने एउटा एउटा नेतृत्वमा बसेको मान्छेले बोल्ने कुराको एउटा न कतै न कतै इन्फ्लुएन्स हुन्छ, उसले हुँदैन भने पनि हुन्छ नै। सो जति पनि तपाईँले कुराहरू उठाउनु भयो यसलाई म दुईवटा पार्टमा फ्रेगमेन्ट गर्छु, त्यो भयो भने तपाईँलाई सहज पनि हुन्छ। अब पहिलो पार्ट मसँग जोडिएको कुरा, अघि मैले भने नि मिडियाको डार्क साइड के हो भने त्यो फेरि मैले मिडियाप्रति इङ्गित गरेँ भने हाम्रो समाज नै त्यस्तो भएको छ। म अथवा मसँग मेरो परिवारसँग जोडिएका कुराहरू उठ्दै गर्दाखेरि चाहिँ त्यसको एन्ड रिजल्ट के भयो भन्ने पार्ट कहिले पनि मिडियाले हाइलाइट गरेको छैन, होइन। म हिजो तपाईँ नै एडिटर इन चिफ भएको अनलाइन खबरमा त्यो एउटा प्रोफाइल देख्दै थिएँ, दाङका दुईका उम्मेदवारहरूको प्रोफाइलिङमा चाहिँ एउटा एउटा लाइन थियो कि विपिनको स्ट्रेन्थ र विपिनको विकनेसको भन्ने कन्टेक्स्टमा चाहिँ सहकारीमा मुछिएको भन्ने एलिमेन्ट थियो कि, जबकि सबैजनालाई के थाहा भएको कुरा हो भने त्यो इन्भेस्टिगेसनको जर्नी चाहिँ मुद्दा चल्नु नपर्ने भनेर मुद्दामा पनि नगएको विषय हो कि, तर त्यो मिडियामा त्यो लाइन आएन कि मिडियाले जस्ट प्ले गर्नलाई के लेखिदियो भने मुछिएको भनेर लेखिदियो। मुछिएको भने के हो भने एलिगेसन लाएर केही भएको भए लेख्ने हो। जब क्लियरली नै जसले चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हो, इन्भेस्टिगेसन गर्ने निकायले केही पनि छैन, मुद्दा नचल्ने भनेर मुद्दामा पनि नगएर महाधिवक्ताबाट त्यो प्रोसेसमै नगएको पार्टमा पनि हामीले जस्ट ऱ्यान्डमली हुन्छ नि त्यो क्लिक बेटको जस्तो हिसाबले हामीले कुराहरू लेख्दै गर्दाखेरि एउटा पार्ट त्यो है।
ल तपाईँले यसमा थोरै रोक्छु, त्यसपछि तपाईँ थप्नु होला। तपाईँले दुईवटा शब्द भनेकोले मेरो यसमा ध्यान गयो। एउटा चाहिँ यो क्लिक बेट नै भन्नुभयो भर्खरै होइन, अर्को चाहिँ मुछिएको भन्ने कुरामा चाहिँ म मेरो साइडबाट म के यसमा थोरै राख्छु भने यो संवाद गर्ने दोहोरो मौका पनि मिल्यो तपाईँसँग कि संसदीय समिति भनेको औपचारिक समिति हो जहाँ तपाईँको पार्टीको एकजना सदस्य पनि त्यसमा सहभागी हुनुहुन्थ्यो र त्यो समितिले तयार गरेको डकुमेन्टमा तपाईँको नोबडी प्रोडक्सन जो तपाईँले लिड गर्नुहुन्थ्यो त्यसमा चाहिँ त्यो विभिन्न सहकारीको पैसाहरूको चाहिँ त्यो एउटा चाहिँ प्रयोग गरेको त्यो प्रमाणहरू उसले चाहिँ त्यो स्लिपसहित उसले राखिदियो, डिटेलसहित राखिदियो भनेपछि तपाईँ मुछिनुभयो, तर तपाईँ प्रमाणित हुनुभयो कि भएन यो हामीले भन्ने कुरा भएन होइन। त्यो चाहिँ संसदीय समितिको रिपोर्टमा आधारित भएपछि तपाईँको मुछिएको कुरालाई त्यहाँ चाहिँ लेखियो। तर त्यो चाहिँ त्यही नबुझ्नुहोस् भने देशभरिका सारा उम्मेदवारहरूको बारेमा चाहिँ त्यस्तो बनेको छ, आफ्नो आफ्नो एउटा स्ट्रेन्थ विकनेसको बनेको छ र सबै उम्मेदवारको तपाईँको पार्टीकै कतिजना नेतासहित काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका, रास्वपाका सबै उम्मेदवारको बारेमा एउटा सजिलो पाठकहरूलाई बुझ्नको लागि सजिलो हुने गरी बनाइएको हो। अब म अनलाइन खबरको प्रधान सम्पादक हो भने हुनाले म तपाईँलाई स्पष्ट के भन्छु भने हामीलाई क्लिकबेट चाहिएकै छैन। हामी नेपालको पहिलो डिजिटल मिडिया प्लेटफर्म हो। हामीले चाहिँ यो कतिपय रेगुलर चिज छाप्दा छाप्दै पनि हामी नेपालको पहिलो हुन पाउँछौँ होइन। त्यसकारण हामीले चाहिँ क्लिकबेट गर्न थाल्यौँ भने हाम्रो समग्र मिडियाको शक्ति पनि ह्रास हुन्छ, हाम्रो विश्वसनीयता पनि गुम्छ अनि हामी बिहानदेखि रातिसम्म मरि पनि काम गरेर विश्वसनीयता गुम्ने काम त हामी पक्कै गर्दैनौँ होइन। तर तपाईँले आफ्नो एङ्गलबाट त्यो भन्न सक्ने र तपाईँले आफ्नो डिफेन्ड गर्ने तपाईँको आफ्नो साइड भयो। अहिले फेरि हामी म के कुरालाई चाहिँ यहाँ उछाल्दिनँ भने हामी चुनावभन्दा ठिक्क अगाडिको समयमा भएको हुनाले यो विषयमा म तपाईँले बढी त्यसमा चाहिँ यसमा चाहिँ लागेको लागे गरेर तपाईँलाई न्याक गर्ने काम चाहिँ म यहाँ गर्दिनँ। तर म तपाईँलाई के र तपाईँको नेताहरूलाई पनि के भन्छु भन्दाखेरि कहिलेकाहीँ मिडियाको बारेमा तपाईँको पार्टीको नेताहरूले जुन शब्दहरू प्रयोग गर्नुहुन्छ तपाईँको पार्टीमा नै होला सबैभन्दा बढी मिडियाको प्लेटफर्मबाट नेताहरू जानुभएको छ, राजनीतिमा जानुभएको छ, तर अहिलेसम्म मिडिया र तपाईँको पार्टीको नेतृत्वको बिचमा म ठुलो ग्याप देख्छु। त्यस्तो ग्याप मैले कङ्ग्रेसको देखेको छैन, एमालेको देखेको छैन, नेकपाको देखेको छैन, राप्रपाको पनि देखेको छैन। राजावादीहरू जसले हामीलाई धेरै भनिराख्नुहुन्छ, राजावादीको त्यसमा दुर्गा प्रसाईलाई चाहिँ राख्दिनँ होइन, अरू राजावादीहरू कसैको पनि छैन। र म चाहिँ तपाईँलाई यहीँबाट के आग्रह पनि गर्छु भने तपाईँहरूको पार्टीको मिटिङमा सिरियसली रिभ्यू गर्नुहोस् कि हामी मिडियाकोसँगको दोहोरो प्रभावकारी संवादमा केही नजिक बन्नु पर्दैन, टाढा बन्नु पर्दैन, प्रभावकारी संवादमा हामी कहाँनिर चुकेका छौँ भन्ने कुरा रास्वपाको लिडरसिपले आन्तरिक मिटिङमा समीक्षा गरोस् पनि भन्दै अरू तपाईँलाई मौका दिन्छु ल।
होइन, यसमा दुईवटा होइन, मैले भने I agree, हजुरले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र मिडियाको बिचमा कहीँ न कहीँ अनइन्टेन्सनल ग्याप त पक्कै पनि छ, त्यसलाई कहीँ न कहीँ हामीहरूले नै चिर्ने हो, अझ नेतृत्वमा हुने अझ लिडरसिप, पोलिटिकल लिडरसिपको अझ बढी रेस्पोन्सिबिलिटी हो त्यसलाई चिर्ने पार्ट, त्यो हाम्रो साइडबाट पक्कै पनि हुन्छ।
राइट राइट।
किनकि हामीलाई के भन्नमा आपत्ति छैन भने हामीले कहीँ न कहीँ मिडियासँगको आत्मीयता नजानेर त्यो कहीँ न कहीँ त्यो इम्प्याथेटिक रिलेसनसिप हुनुपर्ने ठाउँमा कहीँ न कहीँ त्यो तिक्तताहरू कुनै न कुनै पोइन्टमा आएको पार्टलाई हामीले नै सुधार्नुपर्छ भन्ने पार्टमा त मेरो विमति केही पनि होइन। यो टपिक हजुरले रेज गर्दै गर्दाखेरि एज अ व्यक्तिका रूपमा त हामीले सिक्नु पनि पर्नेछ कि कहिलेकाहीँ हामीले बोल्ने शब्दहरूको इम्प्याक्ट चाहिँ कति ठुलो हुन्छ भन्ने पार्टहरू हामीले याद पनि गर्नुपर्नेछ। एउटा व्यक्तिका रूपमा विपिनले बोल्ने शब्दहरू र सहमहामन्त्रीका रूपमा विपिनले बोल्ने शब्दहरूको ग्राभिटी फरक हुँदै गर्दाखेरि चाहिँ सामान्य व्यक्तिले केही शब्द भन्दै गर्दा त्यसको इम्प्याक्ट नहोला, तर देशको चौथो ठुलो पार्टी जुन पहिलो पार्टी बन्ने लक्ष्य राख्छ उसको अघि हजुरले भने जस्तो क्लिक बेट बन्दै गर्दा त्यसको नारेसन गलत जान सक्छ भन्ने कुरामा त I acknowledge that पनि। तर मैले कहाँनिर चाहिँ जोड्न खोजेको हो भने कुनै पनि इस्युहरू एउटा न एउटा पोइन्टमा गएर क्लोजर त हुन्छ नि त। जस्तो मानौँ मेरो जहिले पनि कन्सर्न, मैले अस्ति राजेन्द्रजीलाई पनि यही कुरा गरेको थिएँ कि कुनै पनि टपिकको क्लोजर भएको कन्टेक्स्टमा चाहिँ क्लोजरवाला एलिमेन्टहरू हामीले किन चाहिँ लेख्दैनौँ त? मलाई के कुरामा समस्या होइन भन्दाखेरि पब्लिक जीवनमा हुने व्यक्तिहरूप्रति सबैभन्दा बढी प्रश्न सोधिनुपर्छ भन्ने पार्टमा समस्या पनि होइन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ 90%सम्मको कुरा लेखिदिएर 10% जुन सबैभन्दा इम्पोर्टेन्ट, जस्तै फिल्म सुरु भइरहेछ, फिल्ममा चाहिँ हिरो र गुन्डाको लडाइँ भइरहेछ, गुन्डाहरूले पुरा हिरोलाई मार्ने जस्तो देखियो, तर एन्डमा हिरो बच्दै गर्दाखेरि चाहिँ त्यो पार्ट मिस गरिदियो भने चाहिँ त्यो स्टोरीप्रति पनि अनफेयर हो नि त। मुछिएका शब्दहरू राख्दै गर्दाखेरि चाहिँ मलाई त्यसमा समस्या होइन, तर एन्ड रिजल्ट के हो त त्यो पनि त लेखिदियो भने यस्तो भएको थियो तर क्लिन चिट दियो भन्ने एलिमेन्ट लेख्न चाहिँ हामीलाई अप्ठ्यारो किन भन्ने चिज त मैले तपाईँ कहाँ राखेन भने कहाँ राख्ने? सो मेरो कन्टेक्स्ट त्यति मात्रै हो।
तपाईँले अघि पार्टीको नेतृत्वसँग जोडेर अरू पनि भन्न खोज्नु भएको थियो, त्यो रोकिएको थियो।
अनि अर्को पार्ट अघि मैले पनि भने नि, सबजुडाइज म्याटरहरूको रूपमा चाहिँ म कहिले पनि मेरो चाहिँ जहिले पनि विमति केमा हो भने जुन चिज चाहिँ कोर्टमा गएको छ त्यो कोर्टमा गएको कुरामा चाहिँ नेताले अझ बढी विवेक प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले याद गर्नुभयो भने मैले कहिले पनि मेरा सामाजिक सञ्जालहरूमा अथवा इन्टरभ्यूहरूमा चाहिँ कोर्टमा गएको म्याटरमा मैले आफ्नो ओपिनियन दिएको पनि छैन, किनकि मलाई के लाग्छ भने नेताहरूले दिने ओपिनियनले कहीँ न कहीँ सोसाइटीमा प्रभाव पार्छ र एटलिस्ट न्यू जेनेरेसनको पोलिटिक्स गर्ने व्यक्तिहरूले त्यो बाटो चाहिँ अप्नाउनु हुँदैन। सो आजको दिनमा let court do its work. जुन दिन कोर्टले एउटा कम्प्लिट भर्डिक्ट दिन्छ तपाईँहरूमा फेरि यहाँ बसौँला अनि नेतृत्वका कम्प्लेक्सिटी, नेतृत्वका चाहिँ पोजिटिभ र नेगेटिभ साइडका बारेमा गफ गरौँला। अहिलेका लागि त no one is guilty until proven भन्ने त एउटा युनिभर्सल प्रिन्सिपल पनि छ। सो अदालतको कुरा चाहिँ अदालतमै छोडिदिउँ जस्तो लाग्छ।
एउटा चाहिँ बाचापत्र सार्वजनिक गर्ने क्रममा पनि र नेताहरूले बोलिराख्नु भएको छ, सरकार बनेको सायद 100 दिनमा होइन हामी चाहिँ सहकारी पीडितको रकम फिर्ता गराउने प्रक्रियाहरू अगाडि बढाउँछौँ भन्ने चाहिँ मैले बुझेसम्मको हाम्रो ऐन नियमले चाहिँ के भन्छ भन्दाखेरि सहकारीको ठगीसँग सम्बन्धित पैसा चाहिँ सम्बन्धित व्यक्तिले नै फिर्ता गर्नुपर्छ, त्यो सरकारले फिर्ता गर्ने विषय होइन होइन। त्यो कुरा चाहिँ तपाईँहरूले कसरी बाचा गर्नुभयो?
होइन, यस्तो पार्ट हो, हामीले हाम्रो बाचापत्र त्यो 31 नम्बरको बुँदामा छ, जस्तो त्यो हाम्रो टप 100 वाला एलिमेन्टमा 31 नम्बरमा छ। त्यो 31 नम्बरको लाइनले हामीले त्यो कुराहरूलाई 100 दिनभित्र पुरा गर्छौँ भनेको छैन, 100 दिनभित्र चाहिँ त्यसको चाहिँ ट्यान्जिबल प्रोसेसमा जान्छ भनेको छ। अहिले म यहाँ बसेर तपाईँले, किनकि म सबै विषयको त एक्सपर्ट पनि होइन, सबै विषय मलाई आउँदा पनि आउँदैन होइन, मेरो स्ट्रेन्थ हुने टपिकहरू अरू 10वटा होला, अरू 5वटामा म चाहिँ एभरेज पनि हुन सक्छु।
राइट।
सो यो कोअपरेटिभवाला एलिमेन्टहरूको चाहिँ लिगल एलिमेन्ट र त्यसलाई चाहिँ कसरी त्यसको चाहिँ रिजोल्युसनमा जान सकिन्छ भन्ने विषयमा त त्यसको एक्सपर्ट साथीहरूले नै पक्कै केही न केही मेकानिजममा काम गर्नुहुन्छ। तर म के कुरामा चाहिँ क्लियर छु भने अब हामीले गर्ने कमिटमेन्टहरू चाहिँ पब्लिकको स्क्रुटिनीमा छ। हामीलाई त्यो शङ्काको सुविधा धेरै लामो चाहिँ मिल्दैन। सो हामीले 100 डेज भन्दै गर्दाखेरि 100 डेजमा चाहिँ त्यो ट्र्याक खोलेनौँ भने फेरि के हुन्छ, हजुरले भने जस्तो गिमिकका कुराहरू हो भन्ने खालको चिजहरू पक्कै पनि आउने भएको कारणले व्यक्तिगत रूपमा त म ती टपिकहरूलाई कसरी मिटिगेट गर्ने भन्ने पार्टमा त छलफल हुन्छ नै। अहिलेका लागि त्यो मेरो एकदमै, जस्तो म कृषिका बारेमा सोध्नुभयो भने मेरो बायोटेक्नोलोजीको एक्सपर्टाइजका कारणले म धेरै कुराहरू बोल्न सकौँला, तर सबै फिल्डको कुराहरू मलाई आउँछ भन्यो भने फेरि त्यो त्यति राइट पनि नहोला।
अब हामी बिस्तारै यो कुरालाई टुङ्गाउँदैछौँ होइन। दाङको दुईलाई केन्द्रित गरेर कुरा गर्दा अघि तपाईँले कृषिको पनि कुरा गर्नुभयो, युवाहरूको रोजगारीको कुरा त्यत्तिकै छ। मैले यहाँका धेरै मानिसहरूसँग केही दिनदेखि अन्तर्क्रिया गरिराखेको छु, म पश्चिम तराईमै छु होइन। त्यस क्रममा देखेको ठुलो ज्वलन्त समस्या चाहिँ के देखिन्छ भने, जस्तो तपाईँले यो घोराई आसपास तुलसीपुरतिर कुरा गर्नुभयो भने मान्छेहरूको एउटा धारणा पाउनुहुन्छ, मैले भन्दा अभियसली तपाईँले बढी कुरा गर्नुभएको छ, तपाईँ यहीँको पनि मान्छे हो। जब तपाईँ आदिवासी थारू बस्तीहरूमा जानुहुन्छ त्यहाँ अर्को खालको समस्या देख्नुहुन्छ होइन। यहाँ घोराईको मान्छेले तपाईँसँग जे कुरा माग गर्छ त्यो तुलसीपुरको अलिक विकट गाउँको मान्छेले या अर्को कुनै पालिकाको मान्छे जो तपाईँको क्षेत्रमा पर्छ होइन ले त्यही कुरा माग्छ भन्ने हुँदो रहेछ। जस्तो मैले चाहिँ 12 वर्षसम्म निरन्तर मलेसिया गएको परिवारलाई पनि भेटेँ होइन। 12 वर्ष मलेसिया बसेर आइसकेपछि अब त्यो मान्छे यहाँ टिक्ने आधार बन्न सक्नुपर्ने हो नेपालमा। 12 त के, मलाई लाग्छ 5-6 वर्ष बाहिर काम गरिसक्दाखेरि नेपालमा एउटा लेभलको स्वावलम्बी भएर यहाँ केही रोजगारी गर्ने, केही आफैले रोजगारी सिर्जना गर्ने, दुईजना मान्छेलाई भयो भने आफैले काम दिन सक्ने अवस्था बन्नुपर्ने हो, त्यो बनेको छैन र ऊ फेरि पनि विदेशै जान बाध्य छ। ती धेरै परिवारहरूले यसपालि तपाईँहरूलाई ठुलो आशा गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले मौका पायो भने हाम्रो यो दुःखको दिनहरू चाहिँ यसले मेट्छ, यसले भन्ने खालको अपेक्षा राखेको छ। त्यस्ता खालको अपेक्षा राख्नेहरूको लागि तपाईँले भरोसा दिलाउने के कुरा छ?
हामीले यो प्रश्न हामीलाई पनि म जहाँ जहाँ जान्छौँ आउने प्रश्न हो। हामीले सबैजनालाई व्यक्तिगत रूपमा मैले चाहिँ के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि त्यो साकालाका बुमबुमको जस्तो जादुको छडी छैन, जुन छडी चाहिँ सरकारमा जान बित्तिकै 6 महिनामा तपाईँहरूले एकदमै सिस्मिक चेन्जहरू देख्नुहुन्न। तर परिवर्तन हुन सक्छ भन्ने कुराको अनुभूति चाहिँ हामी गराउँछौँ। हामीले पहिलो फेजमा गर्ने भनेको चाहिँ नागरिकको अपेक्षालाई चाहिँ ऱ्यासनलाइज गर्ने पार्ट हो। म आज तपाईँ कहाँ बोल्दै गर्दाखेरि होइन, सरकारमा गएको 6 महिनामै यहाँ रोजगारको चाहिँ बाढी नै आउँछ भन्नु कुरा भने चाहिँ त्यो भोट ब्याङ्कलाई टिटिलेट गर्ने बाहेक अरू केही पनि होइन। It will take time, किनकि त्यो अन्टरप्रेनरसिपसँग जोडिएका चाहिँ एभ्री एलिमेन्टमा समस्या छ। एउटा कम्पनी खोल्नेदेखि लिएर ट्याक्स पे गर्नेदेखि लिएर प्रोडक्ट बेच्नेसम्मका हरेक अवयवहरूमा मल्टिलेयर समस्याहरू छ र त्यो एउटा समस्या फिक्स गर्दैमा सबै कुराहरू ठिक हुने स्थितिमा पनि छैन। It will take time. जस्तो मलाई के लाग्छ, म पार्टीमा एग्रिकल्चरवाला एलिमेन्टको काम गर्न सक्छु मजाले भन्ने मलाई लाग्छ एउटा पार्टको कुरा गर्दै गर्दाखेरि। सो मैले मानौँ एग्रिकल्चर रिलेटेड एक्टिभिटिजहरूलाई चाहिँ ट्रान्सफर्मेसनल जर्नीमा लाँदै गर्दाखेरि चाहिँ त्यसले कहीँ न कहीँ त्यो जर्नीसँग जोडिएका कति जबका अपर्च्युनिटीहरू खोलिदिन्छ होला। जस्तो मैले मेरो भिडियोमा पनि भनेको छु, 400 अरबभन्दा बढी त हामी कृषि उपजहरूको आयात गर्छौँ। It's a big number के। त्यो नम्बर 400बाट 0 2 दिनमा 6 महिनामा हुने होइन, तर 400बाट 350 बनाउँदै गर्दाखेरि चाहिँ त्यो 50 करोडको जुन जर्नी छ त्यो जर्नीले सर्टेन नम्बर अफ जब त क्रिएट गर्दै जान्छ नि त। भनेपछि एकैचोटि हजुरले भने जस्तो यो देशमा बस्ने वातावरण 6 महिनामा त बन्दैन। 6 महिना 1 वर्षमा हामीले गर्ने भनेको चाहिँ सिस्टमका ल्याप्सेसहरूलाई फिक्स गर्दै जाने हो र लङ टर्म जर्नीहरू, किनकि कृषि नेपालको चाहिँ सस्टेनेबल जर्नी बन्नका लागि 2 वर्ष 4 वर्षमा सम्भव छैन।
मलाई के लाग्छ भने मेरा प्रश्नहरू चाहिँ यहाँका स्थानीयसँगका संवादमा पनि आधारित छन्। मैले हिजो पनि केही स्थानीयहरूलाई भेटेँ। एकजना 19 वर्षको युवती हुनुहुन्थ्यो। 19 वर्षको उमेरमा उहाँले दुईवटा बच्चा पाइसक्नु भएको छ भनेपछि उहाँले बालकमै बिहे गर्नुभयो। बच्चा पाउन नमिल्ने उमेरमै उहाँले दुईवटा बच्चा पाइसक्नुभयो। उहाँको पढाइ लेखाइ रोकियो भनेपछि म यो कुरा किन जोड गर्दैछु भने तपाईँहरूले यसपालिको बाचापत्रमा नेपाललाई चाहिँ यो जति पनि तपाईँहरूका धेरैजसो घोषणाहरू छन् यो मध्यम वर्गलाई चाहिँ लक्षित गरेर राम्रो बनाउने तपाईँहरूका बाचाहरू छन् होइन, र तपाईँहरूको बाचामा चाहिँ यस्ता खाले महिलाहरू छुट्छन् क्या। म छुटाउनु खोज्नुभयो भन्ने मेरो कुरा होइन कि, तर कहीँ न कहीँ त्यो काम गर्दै जाँदाखेरि त्यस्ता कुरा चाहिँ त्यो राष्ट्रिय कुल त्यो एउटा विकासमा चाहिँ त्यस्तो खालको पात्रहरू छुट्छ र उनीहरूले माग गरेका कुरा उनीहरू भनेको हामीलाई खालि एउटा भोट ब्याङ्क जस्तो बन्न गइरहेको हुन्छ। उनीहरूलाई चाहिँ त्यहाँ हामीले राम्रा स्कुलहरू बनाएका छौँ तर स्कुलसम्म पुग्ने अवस्था छैन, अस्पतालहरू बनाएका छौँ त्यो महँगो स्वास्थ्य किन्ने अवस्था बनेको छैन होइन। रास्वपाले चाहिँ शिक्षा र स्वास्थ्यका दुईवटा महत्त्वपूर्ण बाचाहरू पनि गरेको मैले देखेको छु। भनेपछि तपाईँकै क्षेत्रमा भएका त्यस्ता मतदाताहरू कतिको त मतदान गर्ने उमेर भइसक्यो तर नामावलीमा नाम छैन र नामावलीमा नाम हुनुपर्छ भन्ने थाहा पनि छैन भनेपछि एउटा नेपाली नागरिकको हुने एउटा बेसिक अभ्यास पनि आउन सकिरहेको छैन भनेपछि एउटा सांसद भनेको समाजको एजुकेटर पनि हो, शिक्षक पनि हो होइन, तपाईँको के भूमिका हुन्छ त्यस्ता मान्छेहरूलाई सम्बोधन गर्नुको लागि?
तिनवटा कुरा जस्तो लाग्छ। पहिलो कुरा यो एक महिनाको अनुभव, किनकि म फिल्डमा आफैका लागि अहिलेसम्म ओभरअल पार्टीका लागि फिल्डमा गएँ। यो एक महिनामा चाहिँ व्यक्तिगत रूपमा फिल्डमा जाँदै गर्दाखेरि पहिलो मैले यस्तो व्यक्तिहरू पनि भेटेको छु कि जसलाई यो चुनाव हुँदैछ भन्ने पनि थाहा छैन, चुनाव हुँदैछ हो भन्ने व्यक्ति पनि भेटेको छु मैले। दूरदराजमा जाँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई के पनि थाहा छैन भने फागुन 21 मा निर्वाचन हुँदैछ भन्ने पनि थाहा छैन। भनेपछि समाजको चेतना कतै एकदमै राम्रो हुँदै गर्दाखेरि कहीँ त्यो डिफ्रेन्स यति ठुलो छ कि एज अ मेम्बर अफ पार्लियामेन्टको आकाङ्क्षीका रूपमा त्यो समाजलाई गाइड गर्ने, एजुकेट गर्ने र समाजलाई चाहिँ के के कुराहरू गलत छन् तर ती गलत कुराहरू फिक्स हुनलाई कति समय लाग्छ भन्ने बुझाउने रेस्पोन्सिबिलिटी पनि हाम्रो। हामीले जहिले पनि नेतृत्वमा के गरिदियौँ भने भोट ब्याङ्क बनाउने नाममा चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसनहरू जहिले पनि दियौँ। मेरो सबैभन्दा ठुलो च्यालेन्ज एज अ व्यक्तिका रूपमा मैले भोगेको कुरा चाहिँ के हो भने एक्सपेक्टेसनहरूको चाहिँ ऱ्यासनलाइज गर्ने पार्ट, किनकि त्यो गरिएन भने चाहिँ अझ ठुलो निराशा हुने मैले देखाएको छु कि। सो मैले मेरो एकदमै बढी फोकस भनेको चाहिँ यो देश अहिले कुन कन्टेक्स्टमा छ र त्यसलाई चाहिँ ट्र्याकमा लैजानका लागि सर्टेन समय लाग्छ। अघि हजुरले भने जस्तो पार्टीका रूपमा पनि अथवा राजनीतिक चेत बोकेका व्यक्तिका रूपमा पनि हामी धेरैजना त नयाँ हो कि। म त 3.5 वर्षको राजनीतिक अनुभव बाहेक मसँग त जीवन्त अनुभव बाहेक केही पनि छैन। मैले अहिले आज आएर मैले समाज गजबले बुझाएको छु भन्यो भने फेरि त्यो मप्रति पनि इन्जस्टिस हो, समाजप्रति पनि इन्जस्टिस हो। मैले मेरा लिमिटेसनहरू स्वीकार्दै म इभल्भ कसरी हुने भन्ने पार्टमा चाहिँ बढी काम गर्नुपर्छ। सो समाज पनि त्यही हो। जुन दिन एज अ नेताका रूपमा मैले मेरा लिमिटेसनहरू स्वीकार्छु, मलाई समाजका लिमिटेसनहरू स्वीकार्न सहज हुन्छ। म लिमिटेड अबिलिटी भएको व्यक्ति हो भन्ने जुन दिन एउटा नेताले स्वीकार्छ अनि बल्ल ऊ हम्बल हुन्छ जस्तो लाग्छ। मेरो राजनीतिको अवयव त्यही नै हो। It takes time. मेरो इन्टिग्रिटी, मेरो अनेस्टी र मेरो चाहिँ त्यो भिजनवाला एलिमेन्टलाई चाहिँ मैले राइट डिरेक्सन दिने भनेको चाहिँ एकै दिनमा सबै कुरा चेन्ज हुँदैन। Rome was not built in a day भन्ने लाइन भने जस्तै त्यो कुरा चाहिँ हामीले नागरिकलाई बुझाउनु पनि जरुरी छ। र मेरो एज ए मेम्बर अफ पार्लियामेन्टको रूपमा सबैभन्दा ठुलो काम भनेको चाहिँ त्यो नै होला।
अब म अन्तिमका केही क्वेसन गरौँ कि जस्तो हामी नेपालीहरूलाई चाहिँ प्रायः सफलता पच्दैन क्या हामीलाई चाहिँ। हामी केही कुरामा असफल भयौँ भने हामीसँग छिमेकी पनि रुन आइदिन्छ, ओहो यसलाई गाह्रो परेछ, यसलाई साथ दिउँ भन्न आउँछ होइन, अनि विभिन्न खालको एउटा भावनात्मक वातावरण बन्छ। सफलता मैले किन क्वेसन सोधेको भने हामीले ठ्याक्कै 8 वर्ष अगाडि बृहत वाम गठबन्धन बनाएर चुनावमा जाँदाखेरि दुईवटा बाचा गरेका पूर्व प्रधानमन्त्रीहरूको कुरा पनि सुनेको हो। हामी संविधान भर्खरै बनेको छ, हामी राजनीतिक स्थिरता दिन्छौँ र हामी आर्थिक समृद्धिको बाटोमा जान्छौँ भनेर त्यो सुन्दाखेरि बडा आकर्षक नारा थियो। कस्तो राम्रो कुरा। यो देशमा, यो देश पछि परेकै त राजनीतिक स्थिरता नभएर हो, त्यसपछि त आर्थिक समृद्धि हुने कुरै भएन, सधैँको सत्ता छिना झप्टी भयो। अब यो बन्द गरौँ भनेर जनतालाई लाग्ने ठ्याक्क मर्ममा लाग्ने कुरा थियो होइन। तर त्यो त्यसपछि के भयो, म यहाँ सबै दोहोऱ्याउनै चाहदिनँ, न स्थिरता भयो न समृद्धि भयो होइन। उहाँहरू यस्तो धेरै एक आपसमा लड्नु भयो कि मैले किन सोधेको भने रास्वपाले कल्पना गरौँ कि सफलता पायो यो चुनावमा, यो सफलताले पचाएर थामेर लिएर जान्छ भन्ने कुरामा तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ भन्नुहोस् त विपिनजी?
यसमा तपाईँले जहिले त्यो कस्तो कस्तो अघि भने नि, यसलाई फेरि हाम्रो समाज हुन्छ नि, अघि तपाईँ र हामी धेरै प्रश्नहरू गर्दै गर्दाखेरि चाहिँ यसलाई फेरि अन्यथा नलिदिनु होला। हजुरले सोधेका प्रश्नहरू जतिको एउटा मेजर चङ्क चाहिँ असफल भइदियो भने के हुन्छ, टिकेन भने के हुन्छ, बिग्रिने सम्भावना कतिको देख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ यसलाई म
तब त तपाईँले मौका पाउनुभयो कि हाम्रो बिग्रिँदैन, हामीले यसरी बनाउँछौँ भन्ने मौका दिइरहेको छु तपाईँलाई।
होइन त्यो होइन मैले त्यसलाई चाहिँ कसरी लिएँ भने त्यो गफ अफ हाम्रो जुन गफको मेकानिजममा चाहिँ यसलाई सफल कसरी बनाउनेवाला एलिमेन्टको पार्ट हुन्छ नि, त्यो वाला हो, थोरै हो, पर्सपेक्टिभको मात्रै कुरा गरे के हो।
ल यसलाई कसरी सफल बनाउने, ल अब यसमा जवाब दिनुहोस्। ल ल यसलाई कसरी सफल बनाउने, ल तपाईँकै प्रश्न।
यसमा दुईवटा दुई एक्ज्याक्टली है, प्रश्नको पनि थोरै त्यो कन्टेक्स्टले चाहिँ अलिकति फरक पार्छ जस्तो लाग्छ।
ल
अनि पहिलो कुरा भने चाहिँ ट्रान्सपरेन्सी के हो जस्तो लाग्छ अहिलेसम्म, किनभने हाम्रै पार्टीको पनि कुरा गर्दै गर्दाखेरि यो 3.5 वर्षमा हामी जति पब्लिक अडिटिङमा एज अ पार्टीका रूपमा जानुपर्ने हामी गएको छैनौँ। त्यो कुरालाई एज अ फाउन्डरको रूपमा आफै पनि स्वीकार्छु होइन। उम्मेदवार छनौटको फ्रेमवर्क बिल्डअप गर्दै गर्दाखेरि चाहिँ जुन यो के अरे जोडिनेवाला कम्प्लेक्सिटीका कारणले हामीले जे परिकल्पना गरेका थियौँ प्राइमेरीको, लिडरसिप एकाडेमीको, क्यान्डिडेट क्लबको, त्यो कुरा हामी आफैले पनि 100% गर्न सकेनौँ। मैले त मेरो सामाजिक सञ्जालमा पनि के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा यो अन्तिम निर्वाचन हो जहाँ चाहिँ विधिभन्दा बाहिर गएर उम्मेदवार छानिएको थियो भन्ने मैले आफैले पनि भनेको थिएँ। सो सरकार कस्तो चल्छ भन्ने कुरा चाहिँ कुनै एउटा पार्टीको चाहिँ लोकतन्त्रको आन्तरिक लोकतन्त्र कस्तो हुन्छ भन्ने कुराले डिसाइड गर्छ। सो यदि गभर्मेन्टलाई चाहिँ फ्रुटफुल बनाउने हो भने पहिला चाहिँ पार्टी राइट वेमा चल्नुपर्छ। सो पहिलो चिज भनेको चाहिँ अरू पार्टीहरू के के कारणले भत्किए भन्ने कुराको चाहिँ एनालाइसिस पार्टीले डिपली गर्नुपर्छ, विशेष गरी नेतृत्वमा बसेका हामीहरूले गर्नुपर्छ।
राइट,
किनकि नेपाली समाज कस्तो समाज हो भने त्यहाँ मित्र बन्न पनि समय लाग्दैन, एक एउटा पोइन्टपछि त्यो सबैभन्दा मन नपर्ने व्यक्ति बन्न पनि समय लाग्दैन। नेसनल इन्ट्रेस्टमा चाहिँ आफ्नो पोलिटिकल र पर्सनल इन्ट्रेस्टलाई चाहिँ कसरी बाहिर राख्ने भन्ने कुरा चाहिँ हामीले सबैभन्दा बढी सिक्न जरुरी छ। यदि यो अघि हजुरले सोधेका चाहिँ असफल हुने इन्डिकेटरहरूलाई घटाउने हो भने पहिलो कुरा। दोस्रो कुरा भनेको do we have choice भन्ने प्रश्न। किनकि म धेरै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ नागरिकले के भन्नुभएको छ भने हामीलाई तिमीहरूप्रति असाध्यै माया छ तर विश्वास चाहिँ त्यति छैन है। हामी फर the last time चाहिँ यो राजनीति भन्ने जिनिसलाई विश्वास गर्दैछौँ, यो पटक पनि तिमीहरूले हाम्रो अपेक्षा पुरा गरेनौ भने हामीलाई राजनीति भन्ने कुरासँग नै विश्वास उठ्छ। त्यसपछि होइन, त्यो मैले भने त्यो रेस्पोन्सिबिलिटीको पार्ट हो कि मैले भने देश बनाउने भनेर आइसकेको व्यक्तिले
यही प्रश्न त मैले तपाईँलाई गरेको थिएँ। तपाईँहरूप्रति पब्लिकको आशा छ, यो मत आक्रोशको मत मात्रै खस्दै छैन कि तपाईँहरूप्रति आशाको मत पनि खस्दैछ, तर यो आशालाई तपाईँहरूले भरोसामा पुर्याउने आधार के छ सोधे हो क्या मैले।
आशा छ। तिनवटा आधार होला। एउटा आधार भने त हामीलाई ग्रिल गर्ने मिडियासँगको सम्बन्ध गजब बनाउने होला, जसले चाहिँ हामीलाई राइट इनपुट दिन्छ होला। मैले कुन कन्टेक्स्टमा भने भन्दाखेरि हामी कहिलेकाहीँ पावरमा पुगिसकेपछि हामीलाई क्रिटिकल्ली एनालाइज गर्ने व्यक्तिहरूको ओपिनियन लिँदैनौँ। हामीलाई के लाग्छ भने यो जर्नी हामी सबै आफैले गरे भन्ने लाग्छ। सो पहिलो ट्रान्सफर्मेसनल चेन्ज भनेको चाहिँ नेपाली पोलिटिक्सले जुन क्रिटिक गर्ने व्यक्तिहरू चाहिँ भिलेन भन्ने सोच छ नि, त्यसको चाहिँ रेडिकल अप्रोच चेन्ज गर्नुपर्छ होला। अघि तपाईँले मलाई त्यो क्लिक बेटका कुरामा प्रश्न सोध्दै गर्दाखेरि मैले त्यसलाई चाहिँ मैले त्यो शब्द नबनाए भए पनि हुन्थ्यो कि क्या हो भन्ने रूपमा चाहिँ एकदमै जेन्युनली लिएको पार्ट हो कि। सो एउटा पार्ट भनेको चाहिँ
भन्दा भन्दा एउटा थपौँ तपाईँलाई, मलाई चाहिँ कस्तो कुराले ठ्याक्क बिजाउँछ भने तपाईँको पार्टी सभापतिले भर्खरै भन्नुभयो केही दिन अगाडि कि किन त प्रधानमन्त्रीको क्यान्डिडेटले चाहिँ प्रश्नहरू छल्दै हिँड्नुभएको छ भनेर प्रश्न उठ्दाखेरि हामीले प्रश्न गर्ने ठेक्का कसैलाई दिएका छैनौँ भनेर उहाँले प्याट्ट बोलिदिनु भयो। सुन्दाखेरि कति मान्छेलाई मिठो पनि लाग्यो, तर यो कति खतरनाक कुरा हो भने यही कुरा भोलि गएर केपी ओलीले भन्नुहुन्छ, यही कुरा प्रचण्डले भन्नुहुन्छ, यही कुरा गगन थापाले भन्नुहोला, अर्कोले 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 भन्दै जानुहोला भनेपछि उहाँहरूले प्रश्न गर्ने ठेक्का कसैलाई दिएको त छैन, तर प्रश्न गर्ने ठेक्का कसलाई दिने भन्ने ठेक्का पनि उहाँहरूसँग छैन। यो हाम्रो लोकतन्त्रको एकदमै फन्डामेन्टल कुरा हो होइन। भनेको यो समाजमा त यो वर्षौँदेखि, आजभन्दा 200 वर्षको इतिहासदेखि प्रेसको सम्बन्ध के हो, मान्छेले राज्यको चौथो अङ्ग भन्छन् होइन। म चाहिँ कहिले पनि मान्दिनँ कि हामी चाहिँ राज्यको चौथो अङ्ग हो भन्ने कुरा चाहिँ हामी प्रश्नकर्ता नै हो र नागरिकको हिस्सा नै हो। मैले सही ढङ्गले प्रश्न सोध्न सकिनँ भने म बाहिरिनुपर्छ र मेरो ठाउँमा अर्को मान्छे आएर प्रश्न गर्न त छोड्दैन नि त। र प्रश्न गर्नुको मतलब तपाईँलाई भिलियन बनाउने पनि होइन, तपाईँलाई झन् बढी उत्तरदायी बनाउने कुरा मात्रै त हो नि होइन। तर यो कुरा बुझ्ने कुरामा चाहिँ फेरि पनि ग्याप रह्यो क्या, यति भन्नु थियो।
होइन, यो चिज होइन हजुरले भनेको चाहिँ अग्री, मैले भने चाहिँ त्यही ग्याप छ र त हामी त्यो ग्यापको विषयमा गफ गरिरहेछौँ र यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो कि हामीभन्दा माथिको नेतृत्वलाई अथवा समग्र पार्टीको नेतृत्वलाई चाहिँ जर्नलिजमलाई पनि सेन्सिबल बनाउँदै जर्नलिजम गर्ने जुन होल त्यो मिडियाको एलिमेन्टहरूसँग चाहिँ सौहार्दपूर्ण सम्बन्ध राख्ने, किनकि सबैभन्दा बढी प्रश्न सोध्ने स्कोप भएको त फेरि मिडिया नै हो। मिडियाले सोध्ने प्रश्न कति ऱ्यासनल छन् छैनन् भन्ने कुराको डिबेट अर्को पार्ट हो।
तर मिडियालाई प्रश्न सोध्न दिनु हुँदैन भन्ने चिजको त म इन्डोर्सर कहिले पनि होइन। यदि म त्यो हुन्थेँ भने मलाई तपाईँसँग आज गफ गर्दै गर्दाखेरि तपाईँले कुन कुन टपिक उठाउनुहुन्छ भन्ने कुराको ज्ञान त पक्कै पनि थियो होला। गजबले चुनाव जितिरहेको पोइन्टमा आएर ती मिडियाका क्वेसनहरूलाई डज गर्छु भनेर म भ्याउँदैन पनि भन्थेँ होला। सो मेरो व्यक्तिगत स्वभाव भनेको चाहिँ आउने प्रश्नहरूले व्यक्तिलाई चाहिँ अझ बढी सुदृढ बनाउँछ भन्ने नै लाग्छ र पार्टीभित्र पनि त्यो प्र्याक्टिसलाई चाहिँ बिल्डअप गर्ने पार्टमा मेरो चाहिँ एकदमै महत्त्वपूर्ण र जेन्युन एफर्ट चाहिँ रहन्छ भन्ने कमिटमेन्ट चाहिँ एज अ सहमहामन्त्रीका रूपमा, तपाईँ मिडियाकर्मीका रूपमा त्यो चाहिँ गर्छु म।
ओके, अब अन्तिमतिर जाउँ होइन। एउटा चाहिँ हरेक उम्मेदवारलाई सोध्नुपर्छ कि तपाईँको निकटतम प्रतिस्पर्धी को हो भनेर। उम्मेदवारले जे जवाब दिए पनि हामीले भन्न छोड्नु हुँदैन क्या, सोध्नु तपाईँको निकटतम प्रतिस्पर्धी कसलाई मान्नुभएको छ?
मैले अनेस्ट एन्सर दियो भने यसले चाहिँ क्वेसन डज गर्यो भन्नुहुन्छ कि भन्नु न, त्यो अनुसार एन्सर दिन्छु म।
होइन, शर्त त राखेर जवाब नदिनु।
यो डिरेक्ट पोलिटिक्समा मेरो एक महिनाको अनुभव हो होइन, र एक महिनामा मेरो बढी एफर्ट भनेको चाहिँ नागरिकहरूसँग भेट्ने, आफ्ना एजेन्डाहरूलाई राइट तरिकाले चाहिँ इस्टाब्लिस गर्ने र फागुन 21 पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो राजनीति गर्नुपर्छ भन्ने कुराको त्यो फ्रेमवर्किङमा बढी विश्वास भएको कारणले, त्यसमा बढी एफर्ट लगाएको कारणले मैले ठ्याक्कै अहिलेलाई यो व्यक्ति अथवा त्यो व्यक्ति मेरो कम्पिटिटर हो भनेर मैले त्यसरी जज अनेस्टली गरेको छैन, किनकि आउने इन्फर्मेसन त अल काइन्ड अफ आउँछ, त्यो इन्फर्मेसनलाई चाहिँ राइट तरिकाले चाहिँ हुन्छ नि एनालाइज गर्ने स्थितिमा म आफै पनि नभएको कारणले अहिले मैले कुनै व्यक्तिको नाम लिएर चाहिँ उहाँ मेरो चाहिँ कम्पिटिटर हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो त्यति सही पनि नहोला। फागुन 21 सम्म सबैजनाको के अरे उम्मेदवारहरू इक्वल फुटिङमा हो, 100 मिटरको रेसमा सबैजना एउटै पोइन्टमा हुनुहुन्छ। फागुन 21 पछि थाहा हुन्छ फर्स्टको हुन्छ सेकेन्डको हुन्छ। अहिलेका लागि चाहिँ सबैजनाको फुटिङ चाहिँ इक्वल हो।
अब एउटा अन्तिम प्रश्न गरौँ नि त। यो प्रश्न चाहिँ मैले सोधिराखेको हुन्छु, तर कतिपय उम्मेदवारलाई चाहिँ मन पर्दैन पनि, अथवा चाहिँ प्रश्नको जवाब दिन चाहनुहुन्न, खासै नदिन पाए हुन्थ्यो भन्नुहुन्छ क्या। त्यो चाहिँ के हो भने माहौल त तपाईँहरूको मैले देखिराखेको छु, मैले मेरो मुखबाट किन धेरै भनौँ, एउटा पब्लिकले आशा गरेको छ र कहीँ न कहीँ एउटा त्यो आशालाई भर्थेक गर्ने ग्राउन्डहरू पनि बनेको होला होइन। तर चुनाव हो, कसले देखेको छ र होइन। चुनाव जितियो भने ठिकै छ, हारियो भने के हुन्छ?
हारियो भने दुईवटा कुरा हुन्छ। एउटा कुरा मैले मेरा सीमितताहरू अझ बढी बुझ्ने मौका पाउँछु, पहिलो कुरा, किनकि मलाई एक थान सांसदको लोभ मात्रै हुन्थ्यो भने त समानुपातिकमै म बसेर बसिहाल्थेँ, सुरक्षित भइ नै हाल्थेँ, हुन सक्थेँ।
सुरक्षित हुनुहुन्थ्यो नि त। तपाईँ अघिल्लोचोटि पनि सांसद हुन सक्नुहुन्थ्यो।
मैले दुईवटा सांसद पद, सेक्युर सांसद पद छोडेको व्यक्ति भएको कारणले मलाई चाहिँ त्यो एउटा जित हारको कुराले त्यति धेरै अर्थ राख्दैन। मैले यसलाई के का रूपमा बुझ्छु भने मेरो क्षमता मैले मेरो आम नागरिकलाई बुझाउन सकेनछु भन्ने कुराको रूपमा बुझ्छु र जे जे कारणले मैले चुनाव हारेँ, तपाईँले भने जस्तो हाइपोथेटिकल कन्टेक्स्टमा म त्यो सुधार्ने पार्टमा लाग्छु, किनकि अल्टिमेट अनुमोदन त नागरिकले गर्ने हो। मैले आफूलाई जति सशक्त माने पनि यदि नागरिकले अनुमोदन गरिदिएन भने त मैले नागरिकको भर्डिक्टलाई स्वीकारेर नागरिकको आँखामा चाहिँ अर्को इलेक्सनका लागि चाहिँ बेस्ट क्यान्डिडेट कसरी हुने भनेर काम गर्ने हो। म अझ बढी माटोसँग भिज्छु, म अझ बढी नागरिकका कुराहरूमा बोल्छु, मेरो ल्याकतले भ्याउने आफूलाई चाहिँ अपलिफ्ट गर्ने काम गर्छु, त्यति नै हो।
दाङ दुईमा आइरहेको छु।
म त्यो एउटा कि सलमान खानको के भन्छ नि, एउटा हिन्दी डायलग छ नि, एक बार मैंने जो कमिटमेन्ट कर दिया तो मैं खुद की भी नहीं सुनता भन्ने भने जस्तै दाङ 2 आइसकेपछि दाङ 2 त मेरो प्रायोरिटी अभियसली हुन्छ, चुनाव जित्नु हार्नु गौण कुरा हो।
विपिनजी, ल तपाईँलाई धन्यवाद छ। तपाईँलाई लास्टमा केही एड गर्न मन छ भने गर्नु, होइन भने म तपाईँलाई शुभकामना दिन्छु।
त्यस्तो धेरै एड गर्नुपर्ने विषय त छैन, तर अघि हामीले गफ गर्दै गर्दाखेरि चाहिँ फागुन 21 पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिको चाहिँ की प्लेयर बन्दै गर्दा पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र मिडियाको चाहिँ सम्बन्ध प्रगाढ बनाउने पार्टमा म मेरो रोल प्ले गर्छु। तपाईँ एउटा की मिडिया पर्सनको रूपमा तपाईँ आफ्नो रोल प्ले गर्नुहोला, किनकि राज्यमा मिडिया र सरकार एकअर्काका परिपूरक हुनुपर्छ, शत्रु होइन। त्यो चिजलाई हामीले ब्रिजिङ गर्ने काम गर्नुपर्छ। मेरो अपेक्षा तपाईँसँग त्यही मात्र हो।
तपाईँको खुला अपेक्षाको लागि धन्यवाद छ। र मेरो त्यसमा मेरो अन्तिम कुरा के छ भने एउटा राम्रो जीवन्त लोकतन्त्र भनेको त्यो हो जहाँ चाहिँ कहीँ न कहीँ एउटा राम्रो सरकार चाहिँ प्रेससँग कहीँ न कहीँ डराउँछ, तर प्रेस चाहिँ सरकारसँग डराउन थाल्यो भने त्यो लोकतन्त्र चाहिँ जीवन्त लोकतन्त्र होइन।
ठिक हो,
हाम्रो तपाईँ र हाम्रो हामी दुईवटा अलग अलग साइडमा बसेको भए पनि हाम्रो उद्देश्य चाहिँ यो लोकतन्त्रलाई जीवन्त बनाउने हो।
एकदमै एकदमै।
विपिनजी, तपाईँलाई शुभकामना छ।
Thank you हजुर, Thank you, हस्।
हस्।